आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी देशभर रहेका सहकारी सङ्घ संस्थाहरूको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो पटक मुलुकका सहकारी बचत ऋण सहकारी संस्थाहरूका निक्षेपकर्ता र बचतकर्ताहरूको विषयलाई लिएर आज ठुलो समस्या सहकारी क्षेत्रमा देखिएको छ। सहकारी सङ्घ संस्थाहरूको नियमन अनुगमन राज्यले गर्न सकिरहेको छैन। अहिले तीन तहको सरकार छ। स्थानीय पालिकाहरूले पनि सहकारी क्षेत्रको अनुगमन र सुपर्यवेक्षण गर्न सक्छन्, तर सहकारी सङ्घ संस्थालाई व्यवस्थित बनाउन सकिएको अवस्था आज छैन। अर्थतन्त्रमा आज ठुलो चाहिँ सहकारीका समस्याहरू देखिएका छन्, तर ग्रामीण तहमा त्यसैगरी आय आर्जनमा महिला बचत ऋण सहकारी संस्थाहरूले पनि काम नगरेको होइन। कतिपय अवस्थामा कृषि क्षेत्रमा दुग्ध सहकारी, तरकारी, कृषिजन्य क्षेत्रमा सहकारी सङ्घ संस्थाहरूले आफ्नो भूमिका निर्वाह गरेको छन्, जसले अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याएको अवस्था पनि छ। तर सहर बजारमा खुलेका ठुला सहकारी सङ्घ संस्थाहरू, त्यसैगरी सहकारी सङ्घ संस्थाकामा रहेका विभिन्न सञ्चालकहरूका गतिविधिका कारणले गर्दा सहकारी क्षेत्र आज बदनामको घेरामा रहेको छ। सहकारी संस्थाहरूलाई सुदृढीकरण गर्ने, शुद्धिकरण गर्ने, यसलाई व्यवस्थित गर्ने, अनुगमन गर्ने काममा राज्य जुन रूपमा गम्भीर हुनुपर्ने हो, सहकारी सङ्घ संस्थाका नेतृत्व तहहरू, नेतृत्वमा रहेका सहकारी कर्मीहरू, अभियन्ताहरूले आज त्यस विषयमा गम्भीरता देखाउन सकिरहेको छैनन्। यिनै सन्दर्भमा सहकारी क्षेत्रलाई नजिकबाट बुझ्नुभएका, सहकारी क्षेत्रका समस्याहरूलाई नजिकबाट चिन्नुभएका सहकारी विभागका पूर्व रजिस्ट्रार, सचिव सहकारी तथा गरिबी निवारण मन्त्रालय र अध्यागमन विभागमा समेत पूर्व महानिर्देशक भएर काम गरिसक्नुभएका पूर्व सचिव केदार न्यौपाने आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँले वास्तवमा सहकारी सङ्घ संस्थालाई नजिकबाट बुझ्नु भएको छ। आज देशभरका सहकारी सङ्घ संस्थाहरूमा, अझ विशेष गरेर सहर बजारमा केन्द्रित ठुला सहकारी, ठुला बचत ऋण सहकारी संस्थाहरूमा समस्याहरू बारम्बार उठिरहेको अवस्था छ। सहकारीका समस्याहरू के रहेछन्, किन यो अवस्था आयो?
अब यसलाई अलिकति फराकिलो हिसाबले हेर्नुपर्छ र सहकारी सबै खराब छन् भन्नेमा म छैन र कतिपय सहकारीहरूले राम्रो काम गरेका छन्। र हाम्रो जुन बिहान बिहान हामी दुध लिन्छौँ नि, दुध लिने, दुधको व्यवस्थापन गर्ने सहकारीहरूले राम्रो काम गरेका छन्।
किसानहरूले खोलेका होइन,
किसानहरूले खोलेका दुध सहकारीहरूबाट चाहिँ यो दुध विकास संस्थानले दुध सङ्कलन गर्छ। त्यस्तै चाहिँ यो निजी क्षेत्रका यो डेरीहरूले पनि सहकारीबाट दुध सङ्कलन गर्छन्, त्यसलाई चाहिँ प्रशोधन गर्छन्, त्यसलाई चाहिँ प्याकेजिङ गरेर सबैको घर घरमा पुर्याउँछन् र ती सहकारी चाहिँ राम्रो सहकारीको रूपमा लिनुपर्छ र गरिबी घटाउने दिशामा चाहिँ यो दुध सहकारीको चाहिँ राम्रो योगदान भएको कुराहरू पनि आइराखेको छ।
दुग्ध सहकारी, कृषि सहकारीहरू।
कृषि सहकारी, हजुर, हो हो
अर्को एउटा कुरा सर, तपाईँ आफै पनि रजिस्ट्रार भएर काम गर्नुभयो, सहकारीमा रजिस्ट्रार पनि हुनुभयो, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सचिव हुनुभयो र आज ठुला सहकारीले अनुत्पादक क्षेत्रमा, घर जग्गामा, रियल इस्टेटमा, गाडीमा, हाउसिङमा जुन खाल लगानी गरे भनेर धेरै सहकारी संस्थाहरू आज जुन बदनाम पनि भएका छन् नि, यो समस्या के रहेछ?
हो हो हो।
तपाईँले त नजिकबाट बुझ्नु भएको छ।
अब यो यसको मूल समस्या भनेको जन्ममै छ। जन्मदैखेरि चाहिँ के रहेछ भने गलत काम गर्छु र चाहिँ आकर्षक प्रलोभन दिन्छु, आकर्षक ब्याज दिन्छु, अनि जनताले सहकारीमा पैसा राख्छन्, सदस्य बन्ने भन्दा पनि पैसा राख्ने जुन कुराहरू अगाडि बढाइसकेपछि अब पैसा त अब जहाँ बढी ब्याज हुन्छ जनता पनि त्यहीँ पैसा राख्न खोज्छन्। अनि पैसा जम्मा गरिसकेपछि अब पहिले त अब घर जग्गाको पनि कारोबार राम्रै थियो, त्यसबाट चाहिँ धेरै नाफा हुन्थ्यो र एक जमानामा चाहिँ यो जुन सहकारीको अब भनौँ न 20-22% चाहिँ ब्याज दिएर पनि घर जग्गामा लगानी गरेर सहकारीवालाहरूले पैसा कमाए। तर अहिले त मन्दी छ। मन्दी भएको समयमा चाहिँ अब उसको जुन लगानी चाहिँ इन्भेस्ट गरेर त्यसबाट फाइदा हुने कुरा त भएन। र अहिले त के रहेछ भने घर जग्गाको कारोबारै छैन, बिक्री भइराखेको छैन। त्यसले गर्दाखेरि के हुन्छ भने यो जुन साइकल लडे जस्तो भन्छौँ नि हामी, एउटा साइकल लडेपछि अर्को साइकल लड्छ, अनि त्यसले अर्कोलाई थिच्छ, अनि फेरि अर्कोलाई थिच्छ, त्यस्तो खालको चाहिँ असर अहिले भइराखेको छ।
अब तपाईँले भन्नुभएको छ अब यो सहकारीको समस्या के त भन्नुभएको छ, र मैले अघि भनिसकेको छु, यो समाजमा टाठाबाठा मान्छे हुन्छन्। टाठाबाठाको उद्देश्य के हुन्छ भने के गरी चाहिँ पैसा कमाउने, त्यही धन्दामा लागेका हुन्छन्। अनि अब पैसा कमाउनको लागि त ब्याङ्क पनि छ, त्यस्तै गरेर फ्याक्ट्री होला, व्यापार होला, त्यो काम गर्नलाई अप्ठ्यारो हुन्छ। र ब्याङ्क खोल्नको लागि पनि नेपाल राष्ट्र ब्याङ्कले कडी कडाउ गरिराखेको छ। त्यसमा चाहिँ सुरक्षण राख्नुपर्छ, धरोटी राख्नुपर्छ र चाहिँ त्यसको अनुशासन पालना गर्नुपर्छ। फेरि जसलाई पायो त्यसलाई राष्ट्र ब्याङ्कले ब्याङ्क खोल्न दिँदैन। र सहकारीको अवधारणा भनेको चाहिँ के छ भने एक किसिमको रामराज्यको परिकल्पना गरेको छ। रामराज्यमा कस्तो हो भन्दाखेरि त्यसमा चाहिँ गलत काम गर्ने, अपराध गर्ने हुँदैनन् भनेर रामराज्य भने होला। त्यस्तै हाम्रो देशमा पनि सबै रामराज्य जस्ता छन्, मान्छे गलत काम गर्ने छैनन्, ठगी गर्ने मान्छे पनि छैनन्। त्यसले गर्दाखेरि सहकारी चाहिँ अगाडि बढाउनु पर्छ भनेर संविधानले पनि यो अर्थतन्त्रका तीन खम्बे अर्थनीति भनेर अगाडि बढाइरहेको छ। एउटा चाहिँ सरकारी, अर्को गैर सरकारी, अर्को चाहिँ सहकारी। तर हाम्रो चाहिँ अलिकति समाजमा टाठाबाठा मान्छे हुन्छन् नि, टाठाबाठा त के हुन्छ भने जहाँ छिर्दाखेरि चाहिँ चलखेल गर्न सकिन्छ, जहाँ छिर्दाखेरि चाहिँ पैसा कमाउन सकिन्छ, त्यहाँ छिर्ने चाहिँ प्रवृत्ति हुन्छ। त्यसले गर्दा
जस्तो अब यहाँले भन्नु भने सहकारीमा हामीले त्यो देख्यौँ भने ठुला सहकारी संस्थाहरूमा राजनीतिक पृष्ठभूमिको व्यक्तिहरूले ठुलो रकम हिनामिना गरेको, चलखेल गरेको पनि देखियो, जसलाई राजनीतिक संरक्षण भएको पनि देखियो नि त। यहाँले हिजो अनुगमनमा पनि बसेर काम गर्नुभयो होइन?
हो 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 हो।
यो अनुगमनकारी नियामक निकायले सहकारीलाई सिस्टममा ल्याउन सकेन कि के कारण आज धेरै बचतकर्ताहरूको रकम हिनामिना भइरहेको छ?
अब यसो बुझेँ। अब यसमा पनि के छ भन्नुहुन्छ भनेदेखि अब तपाईँलाई म भन्छु, नेपाल राष्ट्र ब्याङ्क ठुलो संस्था हो, त्यहाँ धेरै पढे लेखेका मान्छे विद्वानहरू छन् र अनुगमन गर्ने ब्याङ्क कतिवटा छन् भन्दाखेरि उही 20-22वटा ब्याङ्क होलान्, कमर्सियल ब्याङ्क। त्यस पछाडि केही डेभलपमेन्ट ब्याङ्क छन्, केही फाइनेन्स कम्पनी छन्, केही चाहिँ माइक्रो क्रेडिटको कारोबार गर्ने लघुवित्तहरू छन्। त्यो गर्न त राष्ट्र ब्याङ्कले सकिरहेको छैन भने हाम्रो देशमा त 35,000 भन्दा बढी चाहिँ सहकारी खोलिरहेका छौँ र त्यसको अनुगमन गर्ने फेरि जनताले के बुझेका छन् भने सरकारले हो भन्ने बुझेका छन्। तर त्यसको सैद्धान्तिक कुरा के हो भने सरकारले अनुगमन गर्ने नै होइन। अनुगमन कसले गर्ने भन्दाखेरि त्यसैको सदस्यले गर्ने, सेयर होल्डरले गर्ने। त्यो आफू सदस्य भएको सहकारी संस्थामा चाहिँ राम्रो गरी काम भएको छ कि छैन, पारदर्शी छन् कि छैनन्, नचाहिने ठाउँमा लगानी गरेका छन् कि भनेर चाहिँ त्यसलाई चाहिँ सधैँभरि चाहिँ त्यो भनौँ न एक किसिमको चाहिँ लौरो लिएर बस्नुपर्ने चाहिँ सेयर होल्डर हो। तर सेयर होल्डरले चाहिँ म सहकारीको सदस्य हुँ भन्ने भन्दा पनि उसले चाहिँ अब फेरि सहकारी मान्छेहरूले के भन्छन् भने हामी सहकारी हौँ भन्दैनन्, उनले के भन्छन् भने हामी फाइनेन्स हौँ भन्छन्। अनि जनता पनि के बुझ्छन् भन्दाखेरि यो त फाइनेन्स रहेछ र फाइनेन्स भनेको त राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्ने हो, अनि यहाँ चाहिँ बढी ब्याज पनि दिन्छ। त्यसले गर्दा बढी ब्याज दिने चाहिँ यो फाइनेन्स कम्पनी भएको कारणले गर्दाखेरि यहाँ पैसा राख्नुपर्छ भनेर जनता फेरि अब अलिकति बढी ब्याज आयो भने अलिकति आकर्षित हुनु पनि स्वाभाविक हो।
हजुर सर, एउटा कुरा चाहिँ मैले यहाँलाई भने, जस्तो हिजो निजामती कर्मचारीमा रहेका निवृत्त, सेवानिवृत्त भनौँ न, रिटायर कर्मचारीहरूले पनि आफ्नो अब सम्पत्तिको स्रोत देखाउन होस् या नदेखाउन, लुकाउन पनि सहकारीमा रकम लुकाए। हिजो कर्मचारीमा, सेनामा, प्रहरीमा अथवा मन्त्रालयका उच्च तहमा बसेका, विभागमा उच्च तहमा बसेका, होइन, ब्याङ्कमै बसेकाहरूले पनि आज चाहिँ सहकारीमा रकम राखेका छन् भन्ने सुनिन्छ। यो चाहिँ के हो त, के कारण?
होइन, त्यो त त्यो असत्य होइन। अब सबैले राखेका छन् भन्नेमा चाहिँ नजाउँ।
तर अब
अब जस्तै यसमा गभर्मेन्टका ठुल्ठुला भनौँ न अब ठुल्ठुला पदाधिकारीले राखेका छन् भन्नेमा अब सबैलाई जनरलाइज गर्नु हुँदैन,
सरकारका ठुला कर्मचारीहरू भनौँ न,
होइन। त्यसमध्येमा केही भन्नुपर्छ, त्यसमध्येमा अलिकति पैसा गलत ढङ्गले कमाएका केहीले चाहिँ पैसा राखेका होलान्। त्यस्तै गरेर चाहिँ अब अरू अरू अब जस्तै स्मग्लिङका को पैसा छ भने त्यो पनि राखेका होला। स्रोत देखाउन नसक्ने पैसा चाहिँ सहकारीमा आएको छ भन्ने कुराहरू हुन्छ। त्यस्तै गरेर चाहिँ यो लागु औषधका कुराहरू कारोबार गर्ने जुन पैसा छ त्यो पनि आउन सक्छ। त्यसको साथसाथै चाहिँ यो जुन आतङ्कवाद, अब त्यति धेरै ठुलो समस्या त हाम्रोमा छैन, तर आतङ्कवादमा लगानी गर्नको लागि पैसा चाहिँ सहकारीमा पनि आउन सक्छ। त्यस्तै हतियार कारोबार गर्ने कुराहरू पनि यसभित्र आउन सक्छ। हतियारको किनबेच गर्नलाई त ब्याङ्कबाट त सकिँदैन र त्यो पैसा चाहिँ कहाँ राख्ने भन्दाखेरि अब मनिटरिङ कम भएको अथवा खुकुलो क्षेत्र चाहिँ सहकारी भएको हुनाले त्यता राख्ने भन्ने कुराहरू पनि सुनिन्छ। तर
भनेको राजनीतिक व्यक्तिहरूले पनि सहकारीमा रकम लुकाए, राजनीतिक नेताका नजिकका सहकारी संस्थाहरू धेरै छन् आज, पार्टीका आफ्ना कार्यकर्ताले खोलेका सहकारीहरू, ती पार्टीका कार्यकर्ताका सहकारीहरूलाई यो चुनावमा नि पार्टीले रकम के अरे सहकारले रकम दिने अनि ती नेताको रकम पनि सहकारीमा लुकाउने प्रवृत्ति पनि छ त।
हो, सही कुरा गर्नुभयो। अब जस्तै अहिले त के छ भने नेताहरूसँग धेरै पैसा छ भनौँ न, होइन, उसले त अब आफ्नो चाहिँ व्यापार गरेर अथवा चाहिँ फ्याक्ट्री खोलेर व्यवसाय गरेर कमाएको त होइन, करप्सनबाट पैसा कमाएको छ। अब ब्याङ्कमा पैसा राख्दाखेरि के हुन्छ भने स्रोत खोज्नुपर्छ, देखाउनुपर्छ र चाहिँ सहकारीमा चाहिँ त्यो स्रोत त खोज्नुपर्छ भन्ने छ, तर कडी कडाउ छैन। त्यसले गर्दाखेरि यो जुन भ्रष्ट नेता, भ्रष्ट कर्मचारी अथवा समाजका भ्रष्ट व्यक्तिहरूले चाहिँ स्रोत देखाउनु नपर्ने जुन सहकारीको क्षेत्र छ, सहकारीमा चाहिँ राखेको भन्ने कुरा पनि आउँछ। र तपाईँले
अनि यसको छानबिन हुनु हुँदैन, जस्तो अख्तियार भयो, सम्पत्ति शुद्धिकरण विभाग भयो, जस्तो अब सर आफै पनि अब अध्यागमन विभागमा बसेर काम गर्नुभयो,
होइन यसमा चाहिँ सबैको चाहिँ गर्न सकिँदैन। र अब जस्तै हेड हन्टिङ गरेर एकजना अब जस्तै मानिलिउँ रामबहादुर भन्ने छ भने रामबहादुरले चाहिँ कुन कुन सहकारीमा कहाँ कहाँ पैसा राखेको छ भनेर चाहिँ त्यो एकदम खोज्न चाहिँ सकिन्छ, तर सबैको चाहिँ त्यो खोजेर पत्ता लाग्न सक्ने अवस्थामा हामी चाहिँ छैनौँ।
तर अब त्यो
अहिले चाहिँ के छ भने यो कोपोमिस भन्ने एउटा सफ्टवेयरहरू युज भइराखेको छ, त्यसबाट पत्ता चाहिँ लाग्छ, तर त्यो पनि बाटो छ। र कोपोमिस युज नगर्ने सहकारी संस्थामा चाहिँ पैसा लुकाएको अथवा चाहिँ डिपोजिट गरेको कुराहरू यसभित्र आउन सक्छ। र अब राजनैतिक पार्टीले पनि सहकारीलाई चाहिँ एकदम चाहिँ दुहुनो गाई जस्तो ठानिराखेको छ र चुनावमा अथवा अरू अरू काम गर्नको लागि सबभन्दा बढी चन्दा चाहिँ सहकारीका सञ्चालकहरूले दिएको छ भन्ने कुरा पनि सुनिन्छ। र हरेक पार्टीहरू, ठुल्ठुला पार्टीहरूमा चाहिँ सहकारी विभाग भन्ने पनि छ, त्यसका पदाधिकारीहरू पनि छन्, तर सहकारीलाई अप्ठ्यारो परेको बेला ती चाहिँ आउँदैनन्। तिनको उद्देश्य भनेको के हो भने भोट ब्याङ्क सहकारीमा छ, त्यसबाट सहयोग पनि प्राप्त गर्न सकिन्छ, भोट पनि प्राप्त गर्न सकिन्छ भनेर यो चाहिँ सहकारीलाई परिचालन गर्नको लागि सहकारी विभाग
भने सहकारीहरू पार्टीका भोट ब्याङ्क पनि भए, चन्दा बाकस पनि भए, परेको बेला चन्दा पनि,
भोट चन्दा बाकस पनि भए, दुईतिरबाट फाइदा, दुईतिरबाट फाइदा,
सहकारी भोट ब्याङ्क चन्दा बाकस।
चन्दा बाकस
अब एउटा कुरा नि सर, हिजो लौरो चलाउने ठाउँमा तपाईँ बस्नुभयो, सहकारी विभागको रजिस्ट्रारै हुनुभयो होइन, सचिव हुनुभयो र अझ अध्यागमन विभागको प्रमुख पनि हुनुभयो।
हो।
यो सहकारीमा त्यस्ता व्यक्तिहरू, गलत प्रवृत्तिका व्यक्तिहरूलाई किन ठेगान लगाउन सकेन, किन उनीहरूलाई कारबाहीको दायरामा, कानुनको दायरामा, कठघरामा ल्याउन सकेन त?
अब यसमा चाहिँ के छ भने सहकारी ऐनमा चाहिँ के छ भने जसरी उसको जुन छ नि कारोबार हेर्ने, गलत कार भएको रहेछ भने त्यसलाई चाहिँ तिम्रो गलत भइरहेछ, यसलाई सुधार गर भनेर सुझाव दिने कुराहरू मात्रै यसभित्र आउँछ।
तर बाहिर गुनासो के छ भने सर, सहकारी विभागले अनुगमनै गर्न सकेन, सरकारले अनुगमनै गर्न सकेन
होइन, अनुगमन गर्ने होइन भनेर त मैले अघि नै निवेदन गरिसकेको छु।
अघि भन्नुभयो जस्तो। अब तर पनि एउटा चाहिँ,
यो चाहिँ मेम्बर बेस्ड मेम्बर रेगुलेटेड हो।
तर अब सहकारीमा गलत चाहिँ लगानी भइरहेको छ अथवा त्यो गलत धन्दा भइरहेको छ भने त्यसमा त कसैले कसैले अनुगमन त गर्नु पर्यो नि त।
र तपाईँलाई अर्को कुरा भन्छु म, अहिले जुन सहकारी डुबेका सहकारीहरू छन् नि, भागेका सहकारी छन्, कोही जेलमा छन्। अब जस्तै अहिले इच्छाराज तामाङ भन्ने छन् नि, त्यो म सहकारी विभागमा हुँदाखेरि उहाँको सहकारी संस्थालाई हामीले अनुगमन गरेका थियौँ। इच्छाराज तामाङलाई हामीले बोलायौँ, बोलाउँदाखेरि यो हामीले के भन्यौँ भने तपाईँको सहकारी चाहिँ राम्रो गरी चलिराखेको छैन, सहकारीको सिद्धान्त मूल्य मान्यता अनुशासनभित्र तपाईँ बस्नु भएको छैन, तपाईँ जति जुनसुकै बेला पनि ड्यामेज हुन सक्नुहुन्छ, तपाईँ बिग्रिन सक्नुहुन्छ, त्यो नगर्नुहोस् है भनेर हामीले लेखेर दिएको। तर उहाँ त्यतिखेर के रहेछ भने अब राजनीतिक पार्टीको छाता ओढ्नु भएको थियो, हामीलाई उहाँले गर्नु भएन। त्यस्तै गरेर सुधीर बस्नेतका कुराहरू यसभित्र आउन सक्छन्, अरू अरू पनिलाई पनि हामीले अनुगमन गरेर तिम्रो अवस्था राम्रो छैन भनेर हामीले भनेका थियौँ। तर सहकारीको अनुगमन र डाक्टरको जुन औषधि सिफारिस हो लगभग लगभग उयो हो कि जस्तो लाग्छ। डाक्टरले पनि के भन्छ भने त्यो तपाईँ बिरामी हुनुहुन्छ, यो औषधि खानुहोस्, पथपरहेजमा बस्नुहोस्, तपाईँ निको हुनुहुन्छ भनेर डाक्टरले भन्छ। सहकारीको पनि त्यही हो, तर डाक्टरले त घरमा गएर औषधि त खुवाउँदैन, खाने नखाने त बिरामीको कुरा हो। त्यसले गर्दाखेरि अब कति सहकारी सुध्रेका पनि छन्, कति सहकारी सुध्रेका पनि छन् हाम्रो सुझावअनुसार।
बिरामीको आफ्नो विवेक र अनुशासन हो होइन। अब
अब अलिकति अटेर गर्ने सहकारी अथवा उसको समाउने चाहिँ अथवा समाउने टेक्ने ठाउँ भएका सहकारीहरू चाहिँ अब म अमुक पार्टीको चाहिँ सदस्य हुँ, त्यसको चन्दादाता हुँ, मैले धेरै ठुलो धेरै पैसा त्यो पार्टीलाई दिएको छु, त्यसले गर्दाखेरि मैले जे गरे पनि हुन्छ र मैले गलत गरेँ भने त्यो पार्टीले जोगाइहाल्छ नि भनेर काम गर्ने सहकारीहरू त अहिले कति जेलमा छन्, कति भागेका छन्, कति भूमिगत छन्, कति के छन्, अब सबैलाई थाहा छँदैछ।
जस्तो अब दिनौँ जसो सहकारीका यो सदस्यहरू बचतकर्ताहरूको एकदम सडकमा र्याली भइरहेको छ, आक्रोश पोखिएको अवस्था छ, कार्यदल बनेको छ, कार्यदलले रिपोर्ट तयार पार्छ, तर यसको सुधार कसरी गर्ने? खोइ त सुधार भयो?
अब यसको लागि चाहिँ दुईवटा कुरा छ। एउटा कार्यदलको कुरा भयो। अब कार्यदल पनि किन गठन हुन्छ भन्दाखेरि अलिकति प्रब्लमलाई चाहिँ डिफ्युज गर्नको लागि तत्कालीन अवस्थामा, तत्काल अब जुलुस भएको छ, यस्तो भएको छ, घेराउ भएको छ, कार्यदल गठन भयो भनिसकेपछि अब त्यो कुरा त तत्काललाई रोकिन्छ। तर मैले थाहा पाएअनुसार यस्ता कार्यदल धेरैवटा गठन भए, धेरैवटा रिपोर्ट आए, तर ती कार्यान्वयन भइराखेको छैन। र मलाई के लाग्छ भने यो अब कार्यान्वयन गर्ने भनेको अब राज्य कोषबाट अब उसले त आफै त पैसा तिर्दैन सहकारीवालाले, उसले त अब आफ्नो प्रोपर्टी चाहिँ कि विदेश लगिसकेको छ कि चाहिँ यहाँ अब भनौँ न 100 रुपियाँमा किनेको प्रोपर्टी 40 रुपियाँमा पनि बिक्री भाव हुँदैन। त्यस्तो अवस्था आएको बेलामा अब यो सहकारीका बचतकर्ताहरूले चाहिँ राज्य कोषबाट तिर्नुपर्छ, सरकारले तिर्नुपर्छ भन्ने माग पनि आइराखेको छ। अब त्यो चाहिँ अब कति जायज छ, कति राज्यले धान्न सक्छ, हाम्रो इकोनोमी कस्तो खालको हो र सरकारले अहिले तत्काल चाहिँ निर्णय गरेको छ नो मोर सहकारी इन नेपाल। नेपाल मात्रै त होइन, काठमाडौँ उपत्यका अथवा सहरी क्षेत्रमा। म चाहिँ सहकारी विभागको प्रमुख भएको बेलामा पनि मैले चाहिँ त्यतिखेर निर्णय गराएको थिएँ। त्यतिखेर चाहिँ मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीज्यू हुनुहुन्थ्यो र मैले चाहिँ उहाँलाई के भने भने सहकारी धेरै भए, राम्रो काम गर्ने भन्दा पनि ठगी गर्ने सहकारी बढी भए, यसलाई हामी अनुगमन गर्न पनि सक्दैनौँ, हाम्रो स्रोत साधन पनि छैन, हाम्रो कानुन पनि छैन, हाम्रो मेन्डेट पनि त्यस्तो धेरै होइन। त्यसले गर्दाखेरि अब चाहिँ घर घरै सहकारी अथवा हरेक तलामा एउटा सहकारी खुल्ने भयो भनेर मैले उहाँलाई अनुरोध गर्दाखेरि तपाईँले ठिक कुरा गर्नुभयो, अब सहकारी हाम्रो देशमा चाहिँदैन भयो भनेर रोकेको थियो। र 5, 7, 8, 10 वर्ष त्यो रोकियो। फेरि चाहिँ अब बिचबिचमा फेरि अब विभिन्न बाहनामा विभिन्न हिसाबले चाहिँ यो लुपहोलबाट चाहिँ सहकारी फेरि दर्ता गर्ने कुराहरू, बढ्ने कुराहरू अगाडि बढिराखेको भएको कारणले गर्दाखेरि अहिले फेरि सरकारले सहरी क्षेत्रमा चाहिँ यो बचत तथा ऋण कारोबार गर्ने सहकारी अब पुग्यो भनेर रोकेको छ। र फेरि यही बिचमा के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ राज्यको पुनर्संरचना भयो। पहिले त म सहकारी विभागको प्रमुख भएको बेलामा चाहिँ एकात्मक शासन व्यवस्था थियो, त्यतिखेर चाहिँ सहकारीको अधिकार प्रदेशलाई पनि थिएन, स्थानीय तहलाई पनि थिएन। तर अहिले चाहिँ के रहेछ भने पुँजीका आधारमा सङ्घीय सरकारका सहकारी, प्रदेश सरकारका सहकारी अनि स्थानीय तहका सरकारी चाहिँ तीन भनेर तीन ठाउँमा बाँडियो। अब कतिपय ठाउँमा त अब स्थानीय सरकारले खुट्टै टेक्न पाएको छैन, प्रदेश सरकारले पनि खुट्टा टेक्न पाएको छैन। अब यो चाहिँ एक किसिमको चाहिँ सहकारीमा पनि सङ्क्रमण आएको कारणले गर्दाखेरि अलिकति चलखेल गर्ने, अलिकति समाजका चलाक अथवा चतुर भनौँ न, चतुर प्लेयरहरूले चाहिँ यही बेलामा चाहिँ अब मौका हो, कर्याकुरुक पार्नुपर्छ र जनतालाई चाहिँ आकर्षित गर्नुपर्छ, बढी ब्याज कबुल गर्नुपर्छ। अनि त्यस पछाडि भरभरी पैसा आउँछ, भरभरी पैसा आइसकेपछि अनि नाफा हुने अर्को क्षेत्र, अब जस्तै अघि पनि कुरा गरिसकेका छु, घर जग्गाको कुराहरू त्यसभित्र हुनसक्छ, घर जग्गामा लगानी भएको छ, सेयर कारोबारमा लगानी भएको छ, अरू कमोडिटी मार्केटमा पनि भइराखेको होला। र अहिले चाहिँ के छ भने आर्थिक मन्दी छ, घर जग्गा पनि बिक्री भएको छैन, सेयर पनि बिक्री भएको छैन, आधा मोलमा लैजाऊ भन्दाखेरि पनि कसैले लानेवाला छैन, तर बचतकर्ताले त छोड्दैन। त्यसले गर्दाखेरि अघि मैले भने जस्तै साइकल लडे जस्तो एकदम चाहिँ क्युमुलेटिभ टाइपको असर चाहिँ यसले अर्थतन्त्रमा ल्याइराखेको छ। र अहिले चाहिँ यो जुन आर्थिक मन्दी छ नि, यो अव्यवस्थित सहकारीको कारणबाट चाहिँ आर्थिक मन्दीको समस्या आउनमा यसको पनि चाहिँ भूमिका छ कि योगदान छ कि जस्तो पनि लागिरहेको छ।
निश्चित रूपमा
र अब यसको लागि त अध्ययन आवश्यक छ र चाहिँ राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले हाम्रो देशमा सहकारीले राम्रो मात्रै गरेका छन् कि नराम्रो पनि गरेका छन् भनेर एउटा चाहिँ भनौँ न एउटा वैज्ञानिक अध्ययन अनुसन्धान पनि गरे जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने सबैले चाहिँ राजनैतिक पार्टीको छाता ओढेका छन्। छाता ओढिसकेपछि कति खत माफ भन्ने कुराहरू पनि छ कि यसभित्र।
निश्चित रूपमा यहाँले अत्यन्तै गम्भीर सहकारी विभागका पूर्व रजिस्ट्रार केदार न्यौपाने सरले जुन कुरा उठाइरहनु भएको छ, सहकारीप्रति राज्य संयन्त्र गम्भीर हुन सकिरहेको छैन, राजनीतिक तहले सहकारीलाई दुरुपयोग गरे भन्ने प्रश्न उठिरहँदाखेरि दर्शकवृन्द, आज हामीले सहकारी क्षेत्रका समस्या लिएर कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा। इस्यु अफ the डेमा आजको विषय रहेको छ सहकारी क्षेत्रमा देखिएका समस्या, आर्थिक क्षेत्रमा देखिएका ठगी लगायतका समस्याहरू, त्यसरी पछिल्लो पटक मानव तस्करी जस्ता कुराहरू पनि गम्भीर रूपमा उठेको छ, जसलाई अध्यागमन विभागले त्यसलाई गम्भीर रूपमा निगरानी पनि बढाएको अवस्था छ। यो विषयमा पनि आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग सहकारी विभागका पूर्व रजिस्ट्रार सचिव हुनुहुन्छ, पूर्व सचिव केदार न्यौपाने सर हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
फेरि धन्यवाद।
यहाँले गृह मन्त्रालयमा निमित्त सचिव भएर पनि काम गर्नुभयो, अध्यागमन विभागको पूर्व प्रमुख भएर महानिर्देशकै भएर पनि काम गर्नुभयो। त्यस कारणले पनि अहिले समाजमा आर्थिक क्षेत्रमा आर्थिक ठगी, विशेष गरी मानिसहरू विभिन्न किसिमले ठगिएको, विभिन्न कारणले ठगिएको अवस्था भेटिन्छ। ती गुनासो प्रहरीमा पनि आइरहेको छ, विभिन्न खालका ठगी धन्दाहरू। यसरी अनौपचारिक अर्थतन्त्रहरू पनि बढिरहेको अवस्था छ, चाहे विभिन्न खालको छन्। यो खालको आर्थिक ठगीका समस्याहरू किन बढिरहेको छ?
अब यसलाई अर्को रूपमा भन्छु। अब जस्तै हाम्रो देशमा समस्या सहकारीमा मात्रै हो त होइन, राजनैतिक क्षेत्रमा पनि समस्या छ, प्रशासनिक क्षेत्रमा पनि समस्या छ, मिडियाका क्षेत्रमा पनि समस्या छ, हरेक क्षेत्रमा समस्या छ। र समस्या नभएको क्षेत्र चाहिँ कुनै पनि छैन जस्तो लाग्छ मलाई। र हाम्रो समाज त्यस्तो खालको भएको कारणले गर्दाखेरि अब सहकारीमा पनि समस्या छ, अर्थतन्त्रमा पनि समस्या छ, राजनीति त तपाईँले देखिराख्नु भएको छ, त्यहाँ झन् बढी समस्या छ, कर्मचारीमा समस्या छ।
अर्को कुरा, अनि पछिल्लो पटक
र यो समस्या भनेको के रहेछ भने हाम्रो समाजको जस्तो बनोट छ नि, जस्तो चरित्र छ, त्यसैको चाहिँ रिफ्लेक्सन हो भन्ने लाग्छ, रिफ्लेक्सन हो। त्यसले गर्दाखेरि अब सहकारी चाहिँ राम्रो हुनुपर्छ भन्ने कुराहरू होइन।
जस्तो सहकारीको व्यथितिलाई चिरफार गर्ने, यसलाई राम्रो गर्ने, साँच्चै सरकारले भने जस्तो तीन खम्बे अर्थनीतिको आधार बनाउने, गरिबी निवारणको अर्थतन्त्रको आधारशिला तयार गर्ने, कसरी त?
अब यसको लागि म अलिकति समय लिन्छु, थोरै एक मिनट। म सहकारीको राम्रो अभ्यास भएको इजरायलमा पनि गएँ, श्रीलङ्कामा पनि सहकारीको राम्रो अभ्यास छ, त्यस्तै बङ्गलादेशमा पनि छ, फिलिपिन्समा पनि छ र भारतमा पनि छ। तर त्यहाँ चाहिँ मैले जाँदाखेरि त्यहाँका सहकारीका साथीहरूले सहकारीको ठगी कतिको छ त भन्दाखेरि उहाँहरू छक्क पर्नुभयो। सहकारी र ठगी सँगसँगै अगाडि बढ्छ र भन्ने चाहिँ उहाँहरूको कुरा आयो। तर अलिकति बङ्गलादेशमा चाहिँ अलिअलि थोरै थोरै समस्या भएको कुराहरू आयो। इभन चाहिँ इन्डियामा पनि सहकारीमा ठगी छैन, श्रीलङ्कामा त छँदै छैन। र चाहिँ सहकारी राम्रो हेर्न जाने हो भने चाहिँ इजरायल हो, त्यहाँ चाहिँ सहकारीमा ठगी हुँदैन। तर हाम्रो चाहिँ देश अथवा हाम्रो समाज अथवा त्यो त मैले भनिहालेँ त, हाम्रो चाहिँ के रहेछ भने हाम्रो जुन समाजका प्लेयरहरू छन् नि, प्लेयरहरू हरेक ठाउँमा सक्रिय छन्।
नेपालमा चाहिँ किन यस्तो भइरहेको छ त?
राजनीतिमा पनि त्यही मान्छे जान्छन् र चलखेल गर्छन्। राजनीतिमा पनि राम्रो मान्छे अगाडि बढेको देख्नु भएको छ? देख्नु भएको छैन नि। राजनीतिमा पनि चलखेल गर्ने मान्छे अगाडि बढिरहेका छन्, करप्सन गर्न सक्ने मान्छे गइरहेका छन्, चाकडीका कुराहरू त्यसभित्र छन्। त्यस्तै चाहिँ अब म 31 वर्ष जागिर खाएर आएको, त्यहाँ पनि चाहिँ विकृति विसङ्गति कति छ कति, त्यहाँ पनि चाहिँ आफ्नो क्षमता अनुसारको काम हुँदैन, त्यहाँ पनि चाकडीका कुराहरू अरू अरू कुराहरू अब भनौँ न नन मेरिट कुराहरूले चाहिँ निर्धारण गर्छ, समस्या छ।
निजामती कर्मचारी तन्त्रमा पनि समस्याहरू छ, भ्रष्टाचारको कुराहरू भयो।
त्यसले गर्दाखेरि यो चाहिँ के हो भने सिस्टम मध्येको सब सिस्टम हो के, हाम्रो सबै सब सिस्टममा समस्या छ।
अर्को कुरा, अब सचिव जस्तो सचिवै भएर सरले काम गरिसक्नु भएको र करप्सन जुन अहिले बढिरहेको देखिन्छ नि, होइन, हरेक तहमा।
अब यसको लागि चाहिँ जुन सहकारीको करप्सन अथवा सहकारीको ठगीलाई कारवाही गर्ने ठाउँ चाहिँ कहाँ हो भने सहकारी ऐनमा छैन, सहकारी नियमावलीमा छैन। उसले चाहिँ के रहेछ भने सम्झाइ बुझाइ गर्ने, सुझाव दिने र चाहिँ जो पीडित हुनुहुन्छ, अब यहाँ दर्शकले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि बाटो त देखाइदिनु पर्यो। र सहकारीले चाहिँ बचत फिर्ता दिएन भने के गर्ने त भन्दाखेरि नजिकको प्रहरी कार्यालयमा जाने प्रमाणसहित, मैले चाहिँ यो सहकारीमा पैसा राखेको हो यति गते अथवा यति समयमा, तर अहिले मैले पटक पटक पैसा फिर्ता माग्न जाँदाखेरि नदिएको कारणले गर्दाखेरि यसलाई चाहिँ ठगीमा कारवाही गर्नु पर्यो भनेर एउटा जाहेरी दरखास्त दिइसकेपछि पुलिसले पक्रेर ल्याएर चाहिँ ठगीमा कारवाही गरेर कति जेलमा पनि गइरहेका छन्, कतिको चाहिँ बचत फिर्ता पनि भइरहेको छ। त्यो भयो भने यो सहकारीको जुन बचत फिर्ता नगर्नेलाई कारवाही पनि हुन्छ। तर यो सहकारी विभागले अथवा सहकारी ऐनले नै चाहिँ पैसा फिर्ता दिने भन्ने चाहिँ छैन। तर एउटा फेरि के रहेछ भने समस्याग्रस्त सहकारी एउटा व्यवस्थापन भन्ने एउटा अफिस चाहिँ खुल्या छ, तर त्यसले पनि अब प्रक्रिया लामो अथवा चाहिँ त्यो तत्कालै चाहिँ पैसा फिर्ता भइहालेको जस्तो मलाई चाहिँ लाग्दैन। र अब हामी चाहिँ जुन छोटो बाटो अथवा छिटो बाटो हुन्छ नि त्यही जाने हो भने नेपाल प्रहरीले ठगीको कानुन अनुसार चाहिँ सहकारीलाई कारवाही गर्न सक्छ र नेपाल प्रहरीले धेरै सहकारीलाई चाहिँ यो मुद्दा चलाएको छ, कति जेलमा छन्, कति चाहिँ पैसा फिर्ता गरेर अब आफ्नो कारोबार मिलाएको अवस्था पनि छ। र अब फेरि यो अस्तिको बजेट वक्तव्यमा फेरि राष्ट्र ब्याङ्कले अनुगमन गर्ने भन्ने कुराहरू पनि अर्थमन्त्रीजीले भन्नुभएको थियो।
तर अब कतिपय सहकारीले फेरि
तर अब यो राष्ट्र ब्याङ्कले अनुगमन गर्ने ब्याङ्क वित्तीय संस्थामा त अनुगमन गर्न राष्ट्र ब्याङ्कले सकिरहेको छैन भने सहकारीलाई कसरी गर्ने, त्यसको लागि अर्को निकाय बनाउने भन्ने पनि कुरा सुनिएको थियो, त्यो पनि भइरहेको छैन।
सहकारीलाई राष्ट्र ब्याङ्कले अब सहकारीलाई हेर्ने अर्कै निकाय बनाउने, विशिष्ट निकायहरू बनाउने, राष्ट्र ब्याङ्क पनि त्यसमा सहभागी, राष्ट्र ब्याङ्क पनि त्यसमा सहभागी हुने, राष्ट्र ब्याङ्कले पनि त्यसलाई चाहिँ अनुगमन गर्ने, सुपरभिजन गर्ने, किन अब जेलिया त राष्ट्र ब्याङ्कमा आउँछ त्यो समस्याहरू त।
हो, हरेक वर्ष आउँछ तर हुँदैन। हो,
अब केन्द्रीय ब्याङ्कले चाहिँ पनि सहकारी अनुगमन गर्न सक्छ कि सक्दैन?
अब त्यो चाहिँ कानुन अनुसार चाहिँ सक्दैन कि कानुन संशोधन गर्नु पर्यो। र जनशक्ति पनि अब राष्ट्र ब्याङ्कमा त्यति धेरै छैन, सहकारी विभागमा त त्यो जनशक्ति छँदै छैन। फेरि सहकारी विभाग भन्नाले एउटा सङ्घको सहकारी विभाग, प्रदेशको सहकारी विभाग, हरेक गाउँपालिका नगरपालिकामा पनि सहकारी विभाग छ।
जस्तो सहकारी विभाग चाहिँ जस्तो अर्को एउटा सहकारी विभाग चाहिँ अब जस्तो त्यसले प्रभावकारी रूपमा काम गर्न सकेन, जसरी काम गर्नुपर्ने नाम मात्रै विभाग भयो, त्यहाँ कर्मचारी छैन, साधन स्रोत छैन भन्ने कुरा सुनिन्छ पटक पटक। त्यो विभागलाई विभाग जस्तो बनाउन सकेन। जस्तो वाणिज्य विभाग छ नि हामी कहाँ, बजार अनुगमनै हुँदैन।
हो हो हो,
त्यो वाणिज्य विभागको त नाम त थियो, चाडपर्वमा अलिअलि नामहरू आउँछ, छैन अनुगमन।
त्यही त
त्यस्तै सहकारी पनि त्यही, सहकारी विभाग पनि त्यही समस्या हो।
सहकारी पनि लगभग लगभग त्यही समस्या हो। र अब यसको समाधान के त भन्ने कुराहरूमा जाउँ।
जस्तो अहिले चाह्यो भने स्थानीय पालिकाहरू छ नि सर, स्थानीय पालिकामा जस्तो भनौँ त्यहाँको प्रदेश सरकारले, पालिका सरकारले अथवा नगरपालिकाले, गाउँपालिकाहरूले पनि त त्यहाँ स्थानीय तहमा सहकारी हेर्ने भने बेग्लै विभाग हुँदो रहेछ।
अब जस्तै हो, कतिले खोलेका छन्, कतिले खोलेका छैनन्, खोलेकाले पनि काम गरेका छैनन्, किनभने उसको प्राथमिकतामै परेका छैन त्यो।
फेरि उहाँहरू कार्यकर्ताहरूको सहकारी पर्ला, यो एउटा पाटो। अब धेरै प्रसङ्ग सरसँग जोडेर आयो आज सहकारीको बारेमा, सरले धेरै प्रश्न पनि पारिसक्नु भएको छ। अब अध्यागमन विभागको प्रमुख भएर पनि काम गरिसक्नु भएको हुनाले पछिल्लो पटक यो दर्शक महानुभावहरूले पनि यो कुरा उठाइरहेको अवस्थामा आज विदेशमा रोजगारीको लागि भनेर नेपाली युवाहरू विदेश जाने, भिजिट भिसामा लिएर जाने र त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ अप्ठ्यारोमा पार्ने, प्रलोभनमा पार्ने अथवा बेचिने मानव तस्करीका कुराहरू आइरहेछ र कतिपय अवस्थामा सुन बोकेर आएका भिजिट भिसामा गएकाहरू पनि भेटियो भन्ने कुराहरू आइरहेको अवस्थालाई यो विषयलाई कसरी हेर्नुहुन्छ सर?
अब यसमा चाहिँ अब स्वदेशमा रोजगारी छैन, रोजगारीको लागि विदेश जाने एउटा चाहिँ रहरभन्दा पनि बाध्यताका कुराहरू हो। धेरै चाहिँ युवा युवतीहरू रोजगारीका लागि बाहिर गइरहेका छन्। फेरि हाम्रो देशमा के छ भने अरू कुराको चाहिँ विकेन्द्रीकरण भएको छैन, पासपोर्ट वितरण चाहिँ विकेन्द्रीकरण भएको छ। सबै जिल्लाबाट हामीले पासपोर्ट वितरण गर्छौँ। र अहिले त कस्तो कुरा अगाडि बढिरहेको छ भन्नुहुन्छ भनेदेखि एसएलसीको जाँच दिने, पास भए पनि पासपोर्ट बनाउने, फेल भए पनि पासपोर्ट बनाउने। पासपोर्ट बनाउनलाई धेरै टाढा पनि जान पर्दैन, आजको भोलि पासपोर्ट बनाउन पाइन्छ। अनि के गर्ने त भन्दाखेरि त्यो मान्छे पठाउने जुन भनौँ न मेन पावर अथवा मिडल म्यान अथवा अरू जे नाउँ भए पनि ती पनि के छ भने छ्यास्ते चाहिँ गाउँ गाउँ चाहिँ अब भनौँ न एक किसिमको गल्ला गल्ला भन्थे कि त्यो पहिले पहिले ब्रिटिस सेना अथवा इन्डियन सेनामा चाहिँ रिक्रुट गर्नको लागि। त्यस्तै गरेर खोज्ने मान्छेहरू दौडे एकदम छ्यापछ्याप्ती छ, तिनले चाहिँ अब पैसा लिएर अथवा विभिन्न उपाय गरेर पठाउँछन्। पठाइसकेपछि अब त्यो सबै प्रक्रिया त उसलाई थाहा हुँदैन। अनि उसले चाहिँ के गर्छ भने त्यो जाने ठाउँ त अब हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यहाँ चाहिँ अब भनौँ न अब भिसा लिएर पनि जान नपाउने अवस्था छ त्यहाँ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ जालो छ। त्यो जालोभित्र चाहिँ सबभन्दा पहिले एयरलाइन्सको मान्छे संलग्न हुन्छ। त्यहाँ बोर्डिङ पास एयरलाइन्सको मान्छेले नदिकन पाउने अवस्था हुँदैन। त्योभन्दा पनि बाहिर प्रहरी बस्छ सेक्युरिटीमा, त्यसले पनि मेरो जिम्मेवारी हो भन्छ, त्यो पनि त्यहाँ संलग्न हुनसक्छ। त्यस पछाडि इमिग्रेसन आउँछ र अरू अरू पनि त्यसका स्टेक होल्डर छन्, ती सबै चाहिँ अब भनौँ न अब
जस्तो भिजिट भिसामा पटक पटक एउटै व्यक्ति पटक पटक आउने जाने गरेको देखिन्छ, अध्यागमन विभागले किन सोधपुछ गर्दैन, किन निगरानी बढाउन सक्दैन भन्ने कुरा उठिरहेको हुनाले मैले प्रश्न गरेको।
अब होइन सोधपुछ निगरानी चाहिँ गर्छ।
जस्तो अब एउटै व्यक्ति 5-7 पटक आउने जाने गरेपछि कुनै पनि अवस्थामा कतै सेटिङ नमिल्दा त्यो व्यक्ति पक्राउ पर्छ र सुन समातिन्छ भन्ने कुरा।
हो, तपाईँले सुनको कुरा गर्नुभयो होइन। अब यहाँ चाहिँ के रहेछ भने ट्राभल गर्ने भनेको हैसियत अनुसार हो। अब कति चाहिँ के रहेछ भने फाटेका लुगा लाएर चाहिँ भिजिट भिसामा जान्छन्, चप्पल लाएर अथवा फाटेको जुत्ता लाएर चाहिँ भिजिट भिसामा जान्छन्। भिजिट भिसा भनेको त पर्यटक भएर जाने न हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ पैसा खुवाउनुपर्छ। पैसा खानेमा चाहिँ कसको हुनसक्छ भने बाहिरी लेयरमा पुलिस हुनसक्छ, त्यो बालवाला पनि हुनसक्छ, त्यहाँ पहिले काम गरेर त्यहाँको लाइन थाहा पाएको भूतपूर्व पनि हुनसक्छ, भूतपूर्वले पनि धन्दा चलाइराखेको हुनसक्छ। त्यस पछाडि पहिले एयरपोर्टमा उसको ड्युटी थियो, अहिले चाहिँ उसको ड्युटी अन्त सरेको छ, तर त्यसले चाहिँ पार्ट टाइम धन्दा त्यहाँ पनि गरेको हुनसक्छ। त्यस्तै गरेर एयरलाइन्स, अब यहाँ कति त के रहेछ भने ग्राउन्ड ह्यान्डलिङ भन्ने छ नि अहिले, ग्राउन्ड ह्यान्डलिङको कुराहरू चाहिँ आरएले गर्छ। र कतिपय अब जस्तै अलिक ठुल्ठुलो एयरलाइन्सले चाहिँ आफ्नै कर्मचारी राखेको छ, त्यो अलिकति हाम्रो साथीहरूलाई विश्वास नगरेर हो कि के हो थाहा छैन, तर धेरैमा चाहिँ हाम्रो एयरलाइन्सकै साथीहरूले चाहिँ बोर्डिङ पास दिन्छन्। र यो बढी काम गर्ने चाहिँ यो बजेट एयरलाइन्स छ। फेरि बजेट एयरलाइन्स सस्तो मस्तो सस्तो भन्छ, अब सस्तो छ कि छैन थाहा छैन।
त्यसो हाम्रो अध्यागमन विभागका कर्मचारीहरूले
अध्यागमनका पनि के रहेछ भने भइराखेका पनि इन्भल्भ छन्, रिटायर भएका त्यहाँ काम गरेर रिटायर भएकाले पनि त बाटो त देखाएको छ नि त, धन्दा त उसले जानेको छ। त्यस्तै गरेर त्यहाँबाट अन्तसरुवा भएका पनि संलग्न छन् भन्ने सुनिन्छ। र म अर्को पनि भन्छु तपाईँलाई, म इमिग्रेसनको डिजी हुँदाखेरि एयरपोर्टमा चाहिँ कर्मचारीहरू 30-35% भन्दा बढी जान सक्दैन थिए, पुर्याउनै सकिँदैन थियो के। अब त्यहाँ 100 भन्दा बढी कर्मचारी चाहिने सेक्सन अफिसर, तर अब त्यहाँ चाहिँ अब के हो, अब त्यतिखेरको अब गलत काम गर्न नसकिने भएको कारणले हो अथवा के हो, मान्छे जाने आकर्षित कोही पनि चाहँदैन थिए। अहिले मैले सुन्छु दरबन्दीभन्दा बढी मान्छे छन् अरे त्यहाँ अध्यागमन विभागमा।
अध्यागमन विभागमा
किन त भन्दाखेरि त्यहाँ अब केही खाना पाइएला अथवा केही होला। र तपाईँलाई एउटा चाहिँ इन्डिकेटर म भन्छु, जुन अफिसमा कर्मचारी कम छन् अथवा दरबन्दीभन्दा कम छन् भन्ने बुझ्नुभयो भने त्यहाँ खाना पाइँदो रहेछ भनेर बुझे हुन्छ। जहाँ चाहिँ दरबन्दीभन्दा बढी ओभर स्टाफिङ छन् त्यस्तो हो भने चाहिँ त्यहाँ खाना पाइने खालको अड्डा रहेछ कि भनेर बुझे हुन्छ है जनरल्ली।
त्यो खालको प्रवृत्ति छ।
तपाईँ अब बाहिर र अर्को कुरा पनि भन्न चाहन्छु म, र अर्को एउटा मुख्य कुरा छ, र त्यो के हो भने त्यहाँ धेरै कर्मचारीहरू भनौँ न 100, अहिले त 150 जति पनि होलान् कर्मचारी, 150 200 कति भए थाहा छैन, सेक्सन अफिसर हुन्।
जस्तो अब अर्को एउटा कुरा सर, जस्तो अध्यागमन विभागको
र त्यसको प्रशासन कसले गर्छ त भन्ने मुख्य कुरा हो। र अहिलेको कानुन अनुसार त्यसको प्रशासन गर्ने इमिग्रेसनको डिजीले हो। अरू ठाउँमा पनि सेक्सन अफिसर सरहको कर्मचारीको प्रशासन, अब उनको खटन फटन सरुवा गर्ने यताउति गर्ने काम चाहिँ डिजीले गर्छ। तर अध्यागमनमा मात्रै एउटा त्यो मन्त्रालयले गर्छ।
अब
मन्त्रालयले चाहिँ त्यो काम गर्नलाई डिजीलाई दिएको छैन।
जस्तो छ नि सर, अहिले त्रिभुवन विमानस्थल
किन त भन्नुहुँदाखेरि त्यहाँ चाहिँ अलिकति यो कर्मचारीका यी सङ्गठनहरू छन् नि, सङ्घ सङ्गठनले चाहिँ त्यसको खटन पटन गर्छन् भन्ने मैले सुनेको छु। र त्यसले पनि अब बिना पैसा त खटन पटन गर्दैन होला।
निश्चित रूपमा यहाँले असाध्यै गम्भीर विषय उठाइरहनु भएको छ, एउटा पूर्व सचिवको रूपमा अध्यागमन विभागमा हेरेर आइसक्नु भएको हुनाले।
जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ आज तस्करीको ट्रान्जिट पोइन्ट भइरहेको छ, अखडा बन्दैछ। यो हरेक दिन जस्तो सुन समातिन्छ, समातिँदैन, छोडिन्छ होइन। यो घटना भइरहँदाखेरि हाम्रो अध्यागमन विभागको जुन इन्टेलिजेन्स हुन्छ कि हुँदैन सर, त्यसलाई चाहिँ पटक पटक आउने जाने गरिरहेको छ, सेटिङ छ एयरलाइन्सका कर्मचारीको अथवा सुरक्षाकर्मीको भने किन त्यसलाई नियन्त्रणमा लिन सकिरहेको छैनौँ?
अब यसमा त के हुन्छ भने अध्यागमनले चाहिँ सुन चाहिँ ल्यायो ल्याएन भनेर उसले हेर्दैन। उसले चाहिँ के रहेछ भने पासपोर्ट रियल छ कि छैन, भिसा रियल छ कि छैन, फेक हो कि होइन, सूचना आउन सक्छ।
उसलाई सूचना त आउन सक्छ नि, यस्तो खालको प्रवृत्ति छ है, यस्ता व्यक्तिले पासपोर्ट लिए, यस्ता व्यक्ति ओहोरदोहोर गरिरहेछन्, अथवा त्यहाँ विदेशी नागरिक, अहिले चिनिया नागरिकहरू, भारतीय नागरिक, पाकिस्तानी, अन्य मुलुकका, अफ्रिकनमा देशका नागरिक, मुलुकका नागरिक पनि समातेको अवस्था छ।
र फेरि अर्को के छ हो समातेको अवस्था छ, त्यसमा अलिकति म स्पष्ट गर्छु।
अब चिनिया नागरिकहरू, तिब्बतीहरू समातेको अवस्था छ।
र गुप्तचर चाहिँ के हुन्छ भने गुप्तचरको कर्मचारीहरू त्यहाँ हुन्छ, जुन हाम्रो चाहिँ अनुसन्धान विभाग भन्छौँ नि, राष्ट्रिय अनुसन्धान विभागको चाहिँ धेरै मान्छे त्यहाँ हुन्छन्, त्यहाँ नचिनिने गरेर बसेका हुन्छन्। त्यस्तै गरेर नेपाल प्रहरीको पनि गुप्तचर हुन्छ त्यहाँ, त्यसले पनि आफ्नो काम गरिरहेको हुन्छ। तर अब त्यसमा समस्या समन्वयका पनि समस्या होलान्, समन्वय नभएको कारणले गर्दाखेरि त्यो पत्ता नलागेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि तँ पनि थाहा नपाए जस्तो गर, म पनि थाहा नपाए जस्तो गर्छु।
भनेपछि एयरपोर्टमा जाने कर्मचारीहरू, चाहे अध्यागमन होस्, नागरिक उड्डयन प्राधिकरण होस्, जुनसुकै होस्, तिनले यदि इमान्दारीपूर्वक राजनीतिक सेटिङभन्दा माथि गएर काम गरे भन्दा इमान्दारीपूर्वक काम गऱ्यो भने
हो, गर्न सकिन्छ, गर्न सकिन्छ, गर्न नसकिने होइन। तर के रहेछ भने त्यहाँ पठाउने कर्मचारीहरू के का आधारमा पठाइन्छ त? क्षमताका आधारमा पठाइन्छ कि अथवा अरू अरू कुराका आधारमा पठाइन्छ कि अथवा चाहिँ पैसा लिएर पठाइन्छ कि? पैसा लिएर पठाउने कर्मचारीले राम्रो काम गर्छ भनेर कसले जिम्मा लिन्छ?
हस्, सुधार्न चाह्यो भनेदेखि अब सरकारका मुख्य सचिवले नै जिम्मेवारी लिएर आफ्ना चाहिँ मातहतका मन्त्रालयका विभागीय प्रमुखहरू को गएका छन्, प्रहरीले को कसरी काम गरेको छ भन्ने कुरा प्रधानमन्त्री तह सबै निकायहरू जिम्मेवार हुन सक्यो भने यो अहिले आर्थिक क्षेत्रमा देखिएका व्यथिति र यो अहिले नेपाली नागरिकहरू विदेशमा बेचिएको, भिजिट भिसा होस्, विभिन्न तहमा होस् भन्ने कुरा देखिएको छ।
अब योभन्दा बढी अब मैले के कुरा गरौँ?
यो रोक्न सकिन्छ भन्ने तपाईँको अनुभवले पनि आज जुन कुरा प्रश्न पारेको छ। यहाँको महत्त्वपूर्ण समय अनुभवका लागि विशेष धन्यवाद सरलाई।
ल, मलाई पनि अब दुई चारवटा कुराहरू लागेका कुरा अथवा अनुभव गरेका कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र चाहिँ न्यूज 24 परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँले समस्या राख्नुभयो, निकास पनि देखाउनु भयो नि त होइन?
हो, ठिक छ, धन्यवाद।
कर्मचारी तन्त्रले पनि, प्रशासनले पनि, राजनीतिक तहले पनि त काम गर्न सक्छ।
तर के रहेछ भने उद्देश्य पवित्र हुनु पर्यो, गलत उद्देश्यबाट राम्रो काम हुँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
हस्, यहाँलाई विशेष धन्यवाद सर। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीसँग हुनुहुन्थ्यो सहकारी विभागका पूर्व रजिष्टार, सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व सचिव, अध्यागमन विभागका पूर्व महानिर्देशक। उहाँसँग हामीले सहकारी क्षेत्र, आर्थिक क्षेत्रमा देखिएका अहिले ठगी लगायतका समस्याहरू, त्यसै गरी मानव तस्करी बेचबिखनका समस्याहरू, आज नेपाली नागरिक विदेशमा बेचिएका विषयमा पनि यो विषयलाई उठाएका छौँ। आजको लागि अतिथि केदार न्यौपाने सरप्रति धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।